निरन्तरको गिरावटसँगै नेप्से परिसूचक 24 अङ्कबाट पनि तल झर्यो। पुँजी बजारमा हुने लगानी साम्राज्यवादको विकसित रूप भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। माघ 1 गतेबाट वीरगञ्ज सुख्खा बन्दरगाह र आइसिपी दुवै कार्यालयको सम्पूर्ण काम अनलाइनबाटै हुने, व्यवसायीको समय र लागत घट्ने विश्वास। र कांग्रेसका एक सभापति र एक सहमहामन्त्रीका प्रत्याशीसहित 55 जनाले लिए उम्मेदवारी फिर्ता, भोली मतदान, दोस्रो चरणको निर्वाचनले मात्रै सभापति चुन्ने लगभग पक्का।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन सेयर बजारमा करिब 89 अङ्कको पहिरो गएसँगै नेप्से परिसूचक 24 अङ्कबाट पनि तल झरेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 89.70 अङ्कले घटेसँगै 2361.27 अङ्कमा झरेको हो। बैंक तथा वित्तीय संस्थामा तरलता अभावले बढेको ब्याजदर र नेपाल राष्ट्र बैंकले गरेको मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताको माग नसमेटिएपछि लगानीकर्ता निराश देखिएका छन्, जसको असर सेयर बजारमा निरन्तर देखिँदै आएको छ। आइतबार नेप्से परिसूचक अघिल्लो कारोबारको दिनको तुलनामा 3.62 प्रतिशतले घटेको हो। यता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.26 प्रतिशतले घटेर 450.08 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि निरन्तर ओह्रालो लागिरहेको छ। आज दिनभर जम्मा 74,60,000 किता सेयर 3 अर्ब 38 करोड 25 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। साताको अन्तिम कारोबारको दिनको भन्दा आज भएको कारोबार रकम भने केही बढी हो। बिहिबार जम्मा 2 अर्ब 67 करोड 33 लाख रुपैयाँ बराबरको मात्रै सेयर कारोबार भएको छ। यता नेप्से परिसूचक उच्च अङ्कले घटेको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्, जसमध्ये व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 7.45 प्रतिशतले घटेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 5.41 अङ्कले घट्दा जलविद्युत, वित्त, लगानी र निर्जीवन बिमा समूहको परिसूचक 4.5 प्रतिशतभन्दा धेरैले घटेको छ। लघुवित्त बिमा समूहको परिसूचक समेत करिब 4 प्रतिशतले घटेको छ। सबै उपसमूहमा गिरावट देखिए पनि आज युनिलिभर नेपाल र स्वाभिमान लघुवित्तको सेयर मूल्य 2 प्रतिशतले बढेको छ भने सबैभन्दा बढी नयाँ सारथी लघुवित्तको 10 प्रतिशतले घटेको छ। यस्तै Laxmi equity fund, Janaki finance र नेपाल हाइड्रो डेभलपर्सको सेयर मूल्य 9 प्रतिशतभन्दा बढीले घटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले औद्योगिक क्षेत्रमा ल्याउनु पर्ने पुँजीको लगानी पुँजी बजारमा हुनु साम्राज्यवादको विकसित रूप भएको बताउनुभयो। शनिबार माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले पछिल्लो समय पुँजीवादको लगानी उद्योग र उत्पादनका क्षेत्रमा हुन छाडेर पुँजी बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले एकाधिकार पुँजीवाद र संशोधनवाद जोडिएर वित्तीय एकाधिकार पुँजीवादमा भूमण्डलीकृत पुँजीवाद बन्दै गएको भन्दै यसलाई निस्तेज गर्ने गरी पुँजी बजारको विषयमा पार्टीको दस्तावेजमा नै समावेश गराउने योजना सुनाउनुभयो। अध्यक्ष प्रचण्डले सेयर बजारप्रति लक्षित गर्दै पहिले पहिले पुँजीको लगानी उद्योग र उत्पादनका क्षेत्रमा हुने गरेको, तर अहिले लगानी पुँजी वा दोस्रो बजारमा हुनु वित्तीय पुँजीवादको विशेषता भएको बताउनुभयो। उहाँले नेपाल लगायत विश्वभर नै पुँजीको लगानी धितोपत्र, सट्टा बजार, आइएमएफ, विश्व बैङ्क र एसियाली बैङ्कहरूमा हुने गरेको बताउनुभयो।
पहिला पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ। पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। हितोपत्र बोर्ड, सट्टा बजार, आइएमएफ, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी त हामीले हेर्दाखेरि ब्याङ्क हो न, पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको नाङ्गो राख्ने प्रणाली हो यो। हामीले चाहिँ अब यो वित्तीय एकाधिकार पुँजीवादसँग, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादसँग लड्ने तरिकाको खोजी गर्नु छ, नम्बर 1।
अध्यक्ष प्रचण्डले विश्वभर नै यो क्षेत्रमा पुँजी लगानी बढ्दै गएकाले यसको अध्ययन, अनुसन्धान र विश्लेषण गर्नु जरुरी भएको पनि बताउनुभयो। माघ 1 गतेबाट वीरगञ्ज सुख्खा बन्दरगाह र आइसिपी दुवै कार्यालयको सम्पूर्ण काम अनलाइन प्रणालीमा सुरु हुने भएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बन्दरगाहको सम्पूर्ण कामकाज नगद तथा चेक रहित कारोबार माघ 1 गते र आइसिपी कार्यालयमा पुस 1 गतेदेखि लागू गरिने बताउनुभयो। शनिबार वीरगञ्जमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा भन्सार विभागले बन्दरगाह र आइसिपीको कामकाज र नगद रहित बनाउनको लागि सबै पूर्वाधारहरूको प्रक्रिया पूरा गरिएको बताउनुभयो। भन्सार प्रमुख पौडेलले नेपाल विश्वमा नै सबैभन्दा बढी कागजको प्रयोग गर्ने मुलुकमा पर्ने गरेको बताउनुभयो। अब कागजी काम हरेक क्षेत्रमा कम गर्ने विभिन्न नयाँ प्रविधिहरूको प्रयोग बढाउँदै जानुपर्नेमा जोड दिनुभयो। आइसिपी बन्दरगाह भन्सार कार्यालयमा कागज तथा नगद रहित बनाउँदा व्यवसायिक समय र खर्च पनि कम हुने बताउनुभयो।
क्यासलेस चाहिँ सायद ड्राइपोर्टबाट अहिले चाहिँ पुस 1 गते लन्च हुँदैछ तपाईँको अनलाइन पेमेन्ट कस्टम्समा, हैन। हामी चाहिँ यो कस्टम्समा चाहिँ यहाँ त अब एकदम धेरै जोड्नुपर्ने छ, त्यही भएर यसमा हाम्रो मागेको टार्गेट छ, हैन। लगभग सबै इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ, हैन। हामी चाहिँ अब त्यो भएपछि चाहिँ क्यास चाहिँ बोकेर आउने सम्भावना चाहिँ अहिले नै ब्याङ्क टु ब्याङ्क ट्रान्सफर त एकदम सजिलो छ, बुझ्नु भएन। ब्याङ्क टु ब्याङ्क ट्रान्सफर त भएको छ, तर हाम्रो रियल टाइम हाम्रो आशीकुडामै आउने गरी पुस 1 गतेदेखि पाइलोटिङ हुन्छ ड्राइपोर्टबाट, हैन। हाम्रो डिजी साहब सचिवज्यूहरू पनि आउँछु भन्नुभएको छ त्यसमा, हैन। ड्राइपोर्टबाट गरेपछि हाम्रो यो कस्टम्सको माघ 1 गते हामी एकदम फुल्ली रेडी छौँ।
पौडेलले सुख्खा बन्दरगाहमा पूर्वाधारको कमी तथा दक्ष प्राविधिक जनशक्ति अभावका कारण काम गर्न समस्या भइरहेको बताउनुभयो। उहाँले भन्सारमा विदेशबाट आएका सामान तथा ट्रक कन्टेनर स्क्यानका लागि ल्याइएको मेसिन प्राविधिक नहुँदा विगत 10 वर्षदेखि त्यत्तिकै थन्किएर बसेको बताउनुभयो। चीन सरकारले अनुदानमा दिएको स्क्यान मेसिन भन्सारका कर्मचारीले चलाउन नजान्दा मेसिन प्रयोगविहीन भएर बसेको पौडेलले बताउनुभयो। भारतबाट आएका सामान तथा ट्रक स्क्यान गर्ने समस्या रहेको भन्दै पौडेलले मेसिन चलाउने प्राविधिकको अभावको कारण भौतिक रूपमै कन्टेनरहरूको सामान अनुमानित गर्नुपर्ने, भन्सारमा कन्टेनरहरू थुप्रिएर बस्ने, जाम हुने गरेको बताउनुभयो। बिग्रिएको मेसिन बनाउने प्राविधिक भारत तथा चीनबाट नै ल्याउनु पर्ने भएकोले छिटो छरितो ढङ्गले काम हुन नसकेको बताउनुभयो।
अहिले कसरी बन्यो भन्ने विषयमा त जानकारी हुन जरुरी छ। आइसिपी हामी चाहिँ इम्पोर्ट बेस्ड कन्ट्री हो, हेर्नुहोस्, हामी कहाँ केही पनि भन्दैन, ओम टु टर्म सब इम्पोर्ट हुने हो, त्यही भएर त यत्रो रेभेन्यू आउँछ नि, होइन। हामी कहाँबाट एक्सपोर्ट हुने एकदम कम छ। इम्पोर्ट हुने भएको हुनाले हामीलाई इम्पोर्टमा चाहिँ सबभन्दा धेरै सामान डम्प इम्पोर्टमा हुन्छ, एक्सपोर्ट हुँदैन। इम्पोर्ट र एक्सपोर्ट इक्वल गरेर बनाइयो कि, होइन। हामीले इम्पोर्टलाई थप फ्यासिलिटी गरिएन। अनि अर्को कुरा चाहिँ तपाईँको यो पोर्ट अपरेसन सञ्चालन गर्न चाहिँ नेपालमा यतिको पोर्ट चाहिँ छँदै छैन कि, एक्सपिरियन्स एजेन्सी छैन, बुझ्नु भएन। एक्सपिरियन्स एजेन्सी छैन। तपाईँको त्यहाँ ड्राइपोर्टमा रिच स्टेकर छ, होइन, कन्टेनर अलिक ठ्याक्क निकालेर राख्ने देख्नु भएको छ नि, होइन। त्यो निकाल्ने, त्यो कन्टेनर त्यो रिच स्टेकर बिग्रियो भने मिस्त्री ल्याउनुपर्छ कलकत्ताबाट। ल हेर्नु समस्या, होइन। यहाँ त छैन, नेपालमा अर्को ठाउँ त चल्दैन रिच स्टेकर, काठमाडौँमा छैन।
त्यस्तै नेपाल इन्टरमोडल यातायात समितिका वीरगञ्ज प्रमुख कमल गेवालीले आइसिपीमा सञ्चालन र व्यवस्थापन गर्ने गरिरहेको बताउनुभयो। उहाँले आइसिपी सञ्चालनले मुख्य उद्देश्य समय र लागत कम गरी समयलाई सहजीकरण गर्ने भएको बताउनुभयो। यसले पछिल्लो समय व्यवसायीलाई धेरै सहज भइरहेको बताउनुभयो। समितिले भारतबाट आयात भएको सवारीहरूको व्यवस्थापन गर्ने र गाडीको रुजु गर्ने काम गरेको बताउनुभयो।
नेपाल इन्टरमोडल यातायात विकास समितिले 2074 सालदेखि समिति आफैले यस वीरगञ्ज आइसिपी सञ्चालन र व्यवस्थापनको बाटो हेरिरहेको छ। हाम्रो मुख्य उद्देश्य भनेको समय र लागतलाई कम गरी व्यापारलाई सहजीकरण गर्ने हो। त्यस अन्तर्गत यो आइसिपीमा मुख्य 10वटा लेनहरू छन्। त्यसै अन्तर्गत यता इन्डियातर्फबाट इम्पोर्ट हुने गाडीहरूलाई व्यवस्थापन गर्ने, पार्किङहरू व्यवस्थापन मिलाउने र इन्ट्री गरिसकेको नेपाल इन्टरमोडल यातायात विकास समितिबाट गाडीहरूको इन्ट्री हुन्छ, त्यो चाहिँ आसीकोडासँग लिङ्क भएको छ र आसीकोडामा विभिन्न कस्टम प्रोसेसिङ भइसके पछाडि त्यो गाडी चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिको बिलिङ पश्चात नेपाल गेटबाट एक्जिट हुने प्रोसेस हुन्छ र इन्ट्री र एक्जिटको काम चाहिँ अहिले इन्टरमोडलले नै गरिरहेको छ।
वीरगञ्ज भन्सारले विदेशबाट आयात भएका सामानलाई नियमन गर्न हरियो, पहेँलो, निलो र रातो लेन बनाएको छ। काठमाडौँ महानगरपालिकाले यस वर्ष 3 दिन महानगर दिवस मनाउने भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महानगरपालिकाले यस वर्ष आउँदो मङ्सिर 27 देखि 29 गतेसम्म 3 दिन महानगर दिवस मनाउने निर्णय गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले 2052 सालमा काठमाडौँ महानगरपालिका घोषणा गरेदेखि यता हरेक वर्ष मङ्सिर 29 गतेलाई महानगर दिवसको रूपमा मनाउने गरिएको बताउनुभयो। उहाँले 27औं महानगर दिवसमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर, विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिने पनि बताउनुभयो।
2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरेपछि हरेक वर्ष मङ्सिर 29 गतेलाई महानगर दिवसको रूपमा मनाउने गरिएको छ। यस क्रममा यो वर्ष 27औं महानगर दिवसमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै मङ्सिर 27, 28 र 29 गते 3 दिन मनाउने निर्णय भएको छ। यस वर्ष महानगर दिवसको अवसरमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निःशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर, विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम जस्ता कार्यक्रमहरू आयोजना गरिनेछ।
प्रवक्ता डङ्गोलले 2072 को महाभूकम्प, नाकाबन्दी र कोरोना महामारीलाई मध्यनजर गर्दै महानगरले आफूसँग भएका स्रोत साधनलाई प्रयोग गरेर महानगरवासीको सेवामा तल्लीन रहेको पनि दावी गर्नुभयो। नेपाली कंग्रेसको पदाधिकारी सहित केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका मध्ये 55 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन समितिले आइतबार 12:30 बजेसम्म दिएको समयावधिमा 2 पदाधिकारी सहित 55 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। निर्वाचन समितिको तर्फबाट नेपाली कंग्रेस केन्द्रीय निर्वाचन समितिका सदस्य अधिवक्ता एकराज पोखरेलले दिएको जानकारी अनुसार एक सभापति, एक सहमहामन्त्री र 53 जना सदस्यहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेदवारी फिर्ता लिनेमा सभापति पदका उम्मेद्वार युवराज न्यौपाने, सहमहामन्त्रीका पदका उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरी सहित 53 सदस्यहरू रहनु भएको छ। यसअघि उम्मेदवारी दिनेको संख्या 548 रहे पनि 55 जनाले उम्मेदवारी फिर्ता लिएसँगै मैदानमा चुनावी प्रतिस्पर्धामा रहनेको संख्या 493 भएको सदस्य पोखरेलले जानकारी दिनुभयो। उहाँले सोमबार बिहान 8 बजेबाट पदाधिकारी र सदस्यहरूको मतदान सुरु हुने र राति 8 बजेसम्म मतदान प्रक्रिया सकिने समेत बताउनुभयो। उहाँका अनुसार मतदान सकिएपछि चाँडै सभापतिको मतगणना गर्ने र नेपाली कंग्रेसको विधानले तोके अनुसार 50% मत नपुगेमा मङ्सिर 28 गते 12 बजेभित्रमा दोस्रो चरणको मतदान गरिने बताउनुभयो। उहाँले सभापतिको मतगणना सकिएपछि अन्य सबै पदाधिकारी र सदस्यहरूको मतपेटिका पार्टी कार्यालय सानेपामा लगेर मतगणना गरिने पनि बताउनुभयो। सदस्य पोखरेलले 10 दिनभित्रमा सबै पदको नतिजा सार्वजनिक हुने बताउनुभयो।
54 जनाले फिर्ता लिनु भएको छ। एकजना सभापतिमा युवराज भन्ने भाइले गर्नुभएको थियो, युवराज न्यौपाने भन्ने उहाँको, र अनि त्यहाँबाट सहमहामन्त्रीमा चाहिँ उम्मेदवारी दिने सुरेन्द्र प्रसाद चौधरी, दुईजना पदाधिकारीमा, बाँकीहरू विभिन्न सदस्य पदमा चाहिँ उम्मेदवारी दिनुहुनेहरूले फिर्ता गर्नुभएको। यथाशक्य चाँडो हामी सभापतिको चाहिँ काउन्ट गर्छौँ, यहीँ गर्छौँ। काङ्ग्रेसको विधानले के भन्छ भनेर भन्दाखेरि सभापति निर्वाचित हुन लागि 50% मत नगाउनु पर्ने भएको कारणले गर्दाखेरि सभापतिको हामी मत गणना गर्छौँ। मतगणना गर्दाखेरि विधानले रिक्वायर गरे अनुसारको 50% प्लस भइदियो भने सकिहाल्यो, भएन भनेदेखि त्यस पछाडि हामी चाहिँ नि 28 गते 12 बजेभित्रमा दोस्रो चरणको मतदान चाहिँ हामी आरम्भ गरिसक्छौँ। अनि त्यो सभापतिको चाहिँ नि दोस्रो चरणको नि गर्नुपर्ने अवस्था आएर गरिसकियो। गरिसके पछाडि सभापति यहीँ गनिदिन्छौँ, बाँकी पदाधिकारी र सदस्यहरूको हामी यो सबै चाहिँ बक्साहरू मतपेटिकाहरू चाहिँ पार्टी अफिस नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा लगेर चाहिँ हामी राख्छौँ। र अनि मतदान के अरे मतगणना कार्य चाहिँ हामी विभिन्न ठाउँमा धेरै ठाउँमा गर्ने हाम्रो चाहिँ योजना छ। र हाम्रो योजना अनुसार चाहिँ हामी अगाडि बढ्दाखेरि 10 दिनभित्रमा सबै पदका नतिजा चाहिँ हामी सार्वजनिक गर्न सामर्थ्य हुन्छौँ भन्ने हाम्रो अनुमान छ।
यता सभापतिको उम्मेदवारी फिर्ता लिँदै नेपाली कंग्रेसका नेता युवराज न्यौपानेले परिस्थिति र कारणवश उम्मेदवारी फिर्ता लिएको बताउनुभयो। उहाँले 14औं महाधिवेशनबाट गतिशील नेतृत्व आउनुपर्ने भन्दै सभापतिका अर्का उम्मेद्वार डाक्टर शेखर कोइरालालाई सहयोग गर्ने बताउनुभयो।
हामीले सबैभन्दा मेरो नेतृत्व, मेरो चाहना, मैले के सोच भनेको थिएँ हिजोदेखि भने नेतृत्व परिवर्तन हुनुपर्दछ, परिवर्तित नेतृत्व गतिशील हुनुपर्दछ। नेपाली काङ्ग्रेसलाई मात्रै होइन, नेपाल देशलाई नै एउटा गतिशील नेतृत्व प्रदान गर्ने खालको एउटा नेतृत्व नेपाली काङ्ग्रेसले चयन गर्नुपर्दछ भन्ने मान्यतासहित मेरो उम्मेदवारी परेको हुनाले मैले परिवर्तनसहितको एउटा गतिशील नेतृत्वसहितको एउटा टिम डाक्टर शेखर कोइरालाको टिमलाई समर्थन गर्ने गरी आफ्नो उम्मेदवारी फिर्ता लिएको छु।
शनिबार 134 पदका लागि 548 जनाले मनोनयन दर्ता गराएकोमा अब त्यो संख्या 493मा झरेको छ। अब सभापतिमा कल्याण कुमार गुरुङ, प्रकाशमान सिंह, डाक्टर शेखर प्रसाद कोइराला, विमलेन्द्र निधि र शेरबहादुर देउवा प्रतिस्पर्धा हुनेछ। त्यस्तै दुई उपसभापति पदका लागि महेश आचार्य, सुजाता कोइराला, डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, दिवेश्वरी शाह, पूर्ण बहादुर खड्का र विजय कुमार गच्छदारले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै दुई महामन्त्री पदका लागि गगन कुमार थापा, डाक्टर मिनेन्द्र रिजाल, विश्व प्रकाश शर्मा, डाक्टर राजाराम कार्की, प्रदीप पौडेल र डाक्टर प्रकाश शरण महत बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। यसैगरी सोमबार भोलि हुने निर्वाचनका लागि 3 स्थानमा मतदान केन्द्र स्थापना गरिएको छ भने 1100वटा बुथ मार्फत मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदानका लागि इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने बारेमा छलफल भए पनि अन्ततः कागजको मतपत्रमा नै मतदान हुने तय भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले सभापतिमा हारे सरकारमा बस्न पाइन्न भनी होहल्ला हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले पार्टी सभापति नजित्नेले के देश चलाउन सक्छ भनी प्रश्न उठ्ने भन्दै आफूलाई अत्यधिक बहुमतले जिताउन आग्रह गर्नुभएको हो। उहाँले आफू सभापति हारेको खण्डमा नैतिकताले प्रधानमन्त्री बस्न पाइँदैन भनी होहल्ला हुने बताउनुभयो। उहाँले आफू विजयी भए सम्पूर्ण मागहरू पूरा गर्ने प्रतिबद्धता जनाउँदै सरकार राष्ट्रिय चुनावसम्मका लागि टिकिरहने समेत बताउनुभयो। प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न सफल भएको र पार्टी सभापतिमा जिते मात्रै सबै दलहरूलाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने समेत बताउनुभयो।
मैले पनि आफूलाई उम्मेदवार दिएको छु, तपाईँहरूलाई थाहै छ के अरे अत्याधिक बहुमतले जिताएर मलाई जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्ण मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसदका लागि। त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर होहल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ, के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेका उम्मेदवारको पनि मेरो विरोध होइन, तर यति अब मेरो अन्तिम बेला हो यो। मैले ओलीलाई हटाएर प्रधानमन्त्री बन्न सफल भएको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा समग्र पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन म सक्नेछु।
प्रधानमन्त्री देउवाले आफूलाई महाधिवेशनमा जिताए सबैका माग पूरा गर्ने र नेपाली कंग्रेसलाई कुनै व्यक्तिको नभई सबैको पार्टी बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री देउवाले अहिलेको समयमा कंग्रेस पार्टीले जित्न जरुरी रहेको र आफ्नो पार्टीले जितेको खण्डमा मात्रै देश अघि बढ्न सक्ने समेत बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निरन्तरको गिरावटसँगै नेप्से परिसूचक 24 अङ्कबाट पनि तल झर्यो। पुँजी बजारमा हुने लगानी साम्राज्यवादको विकसित रूप भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। माघ 1 गतेबाट विरगञ्ज सुख्खा बन्दरगाह र आइसिपी दुवै कार्यालयको सम्पूर्ण काम अनलाइनबाटै हुने, व्यवसायीको समय र लागत घट्ने विश्वास। र कांग्रेसका एक सभापति र एक सहमहामन्त्रीका प्रत्याशीसहित 55 जनाले लिए उम्मेदवारी फिर्ता, भोलि मतदान। दोस्रो चरणको निर्वाचनले मात्रै सभापति चुन्ने लगभग पक्का। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।